सङ्खुवासभाका बौद्ध धर्मावलम्बीहरूको संयुक्त आयोजनामा विश्व शान्ति पूजा सम्पन्न गरिएको छ। डोल्पा जिल्लामा पुनर्जन्म लिनुभएको डोल्पा बुद्ध परम पावन लामा रानक रिन्चेन रिम्पोछेबाट विश्व शान्तिको कामनाका लागि पूजाको आयोजना गरिएको हो। जिल्ला सदरमुकाम खाँदबारीमा शुक्रबार र शनिबार दुई दिन पूजाको आयोजना गरिएको हो। पछिल्लो समय विश्वमा भइरहेको हिंसात्मक गतिविधिको अन्त्य, आम मानिसहरूको मानसिक स्वास्थ्य लाभको कामनासहित पूजाको आयोजना गरिएको आयोजक समितिका प्रमुख नारायण श्रेष्ठले जानकारी दिनुभयो। विद्वान एवं सर्वज्ञ धार्मिक गुरुबाट पूजापाठ गरे विश्वमा शान्ति फैलिने विश्वासका साथ पूजाको आयोजना गरिएको आयोजना प्रमुख श्रेष्ठले बताउनुभयो। पूजाका लागि गुरु रिन्चेन रिम्पोछे सहित लुम्बिनीबाट 6 जना मुख्य बौद्ध लामा गुरुहरूको उपस्थिति रहेको थियो। अन्य लामा तथा धार्मिक गुरुहरू सङ्खुवासभाबाट सामेल भएका थिए। धार्मिक गुरुहरूबाट धर्मदेशना, स्वरूप चावासुम, त्रिमूल गुरुहरूको संयुक्त रूप अतियोग, महारत्न र गणचक्र पूजाको आयोजना गरिएको हो। पूजा शुक्रबार उद्घाटन गरी शनिबार वाङ प्रदान गरी समापन गरिएको हो। पूजाको पहिलो दिन भक्तजनहरूसहित लामा गुरुहरूको टोलीले खाँदबारी नगर परिक्रमा गरेका थिए। पूजामा धनकुटा, भोजपुर र सङ्खुवासभाको भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। विश्व शान्ति पूजा सङ्खुवासभाका 6 बौद्ध धर्मावलम्बीहरूको संस्थाले संयुक्त रूपमा आयोजना गरेको हो। नेपाल शेर्पा सङ्घ सङ्खुवासभा, तमु हिउल छोज्दी गुरुङ राष्ट्रिय परिषद सङ्खुवासभा, खाँदबारी भोटिया समाज, शाक्य समाज खाँदबारी, नेपाल तामाङ घेदुङ सङ्घ सङ्खुवासभा र नेपाल नेवा देय दबु सङ्खुवासभाले संयुक्त रूपमा पूजाको आयोजना गरेको हो। बिगारे नि हौ यो गाडीले।
यो स्वागत गरेको चाहिँ राम्रो आउँछ होला सर यसमा चाहिँ।
हुन्छ।
लगाइदिने होइन है।
साँच्चीकै विश्व शान्तिको लागि हुन गइरहेको पवित्र बृहत कार्यक्रममा पाल्नुहुने धार्मिक गुरु रनक रिन्चेन रिम्पोछेज्यूको भव्य स्वागतका साथ र्यालीहरूबाट यो कार्यक्रम स्थलमा प्रवेश गर्ने कार्य भइरहेको छ र बिस्तारै बिस्तारै हामी यो कार्यक्रमको प्रवेश मार्गबाट उहाँलाई यो रातो कार्पेट माथिबाट यो मञ्चमा उहाँलाई इन्भाइट गरिरहेका छौँ, उहाँलाई प्रवेश गरिरहेका छौँ र उहाँलाई यो प्रवेश गराउने काममा स्वागतको लागि बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले एकदम अलिकता
नग्न हुँदै हुँदै।
र हाम्रो यो आजको विश्व शान्तिको लागि सङ्खुवासभा जिल्लामा भइरहेको ऐतिहासिक कार्यक्रममा हाम्रा आजका धर्मगुरु धेरै टाढा विकट ठाउँ डोल्पामा रहनुभएका डोल्पा बुद्धको नामबाट परिचित आदरणीय रनक रिन्चेनज्यूको आगमन भइसकेको छ र अब हामी यो कार्यक्रम रिम्पोछेज्यूबाट यो मण्डपमा एउटा छ्याप पछाडि छोमिन बाँधेर उहाँको चाहिँ आसन ग्रहण गर्ने कार्यक्रम रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अहिले यो भव्य पूजा बाँधेर आजको यो कार्यक्रमको विधिवत रूपमा उद्घाटन र उहाँको यो छोमिन बाँधिसके पश्चातको आसन ग्रहण कार्यक्रम अगाडि जोडिनेछ र हाम्रो यो कार्यक्रमका आयोजक तथा आजको कार्यक्रमका सभापति नारायण श्रेष्ठज्यू जो संयोजक हुनुहुन्छ उहाँलाई रनक रिम्पोछेज्यूबाट भइरहेछ। सबैले एकदमै ताली बजाएर यो शुभ कार्यक्रमको सुरुवात भएको घोषणामा सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो छोमिनको लागि अलिकति सहयोग गरिदिनु होला, छोमिन अलिकति राम्रो बाल्नलाई सहयोग गरिदिनु होला, बसिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो तल्लो रोलमा दाहिनेपट्टिको रोल आजका हाम्रा प्रमुख धर्मगुरु राणा रेगन रिम्पोछेज्यूले आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, विशेष अतिथिको लागि। र यसै गरेर खाँदबारी नगरपालिकाका मेयर महेश थपलियाज्यूलाई पनि म विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी खाँदबारी युवाहरूको ढुकढुकी भर्खर मात्र एउटा विशाल कार्यक्रममा उहाँको चाहिँ एउटा नाम जोडेको छ। खाँदबारीको यो मनोकामना मन्दिरमा एउटा यस्तो विशाल मन्दिर बनाउने अभियानमा जुट्नुभएका हाम्रा सुजन श्रेष्ठज्यूलाई पनि म आजको कार्यक्रमको अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रमुखज्यूहरू विभिन्न नगरबाट हामीले आमन्त्रण गरेका छौँ र विभिन्न नगरबाट आमन्त्रण गरेका प्रमुखज्यूहरूको यस कार्यक्रम स्थलमा आगमन भएको भए प्लिज।
व्यक्तित्व आज यत्रो धेरै अहिंसाहरू भएका छन्, ती अहिंसाबाट मुक्ति पाउनका लागि धर्मलाई बचाउनु पर्छ। हामीले अहिंसा गर्न हुँदैन। विश्व शान्ति छेवाङ आयु साधना पूजा यो दुई दिवसीय जो पूजामा जानका लागि प्रेरणा दिन सकोस्, हुन सकोस् भन्ने शुभकामना म खाँदबारी नगरपालिकाको तर्फ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईहरूले आजदेखि र भोलिसम्ममा हामी सबै यो विचार, यो भावनाले अगाडि बढ्न सकोस् र हाम्रो समाज अगाडि बढ्न सकोस्, हाम्रो ठाउँलाई विभिन्न हामीलाई ज्ञानहरू प्राप्त हुन सक्छ र प्राप्त हुन सकोस्। र आजै अहिंसाका लागि हामी सबै साथीहरू जुटेर, दाजुभाइ दिदीबहिनी जुटेर समाजलाई एउटा राम्रो वातावरणमा लिएर उहाँले जुन किसिमको भूमिका निर्वाह गरिदिनु भयो, आजसम्म सङ्खुवासभा भूमिका।
निर्वाह गर्नुभयो, त्यसका लागि म उहाँलाई हार्दिक नमन गर्न चाहन्छु।
धन्यवाद गर्छौँ। र यसभन्दा अगाडि पनि योभन्दा अघिल्लो वर्षको नगर परिषदबाट पनि उहाँले थोर बहुत जति जति भए पनि सबै गुम्बालाई पैसा अथवा बजेट दिने पहल गर्नुभएको छ।
कहिले कहिले ठाउँ नपाएको कारणले, कहिले कहिले चाहिँ यो हरेक कुरा जुट्नु पर्ने रहेछ होइन, नजुटेको कारणले अनि धेरै ठाउँमा जानु मन भएर पनि जानु पाएको छैन। यसपालि यो साखुवासभामा हाम्रो पछि अनि गौतम बुद्ध 80 उमेरको बेलामा यो फगुवा सिङ्गन, हामी चाहिँ फगुवा सिङ्गन भन्छौँ, अनि स्याम्पुदानमा सवारी भयो। सवारी भएपछि अनि त्यहाँ चाहिँ नेपालको सबै नेपालहरूकै होइन बाउसीमा जस्तै उहाँ बुद्ध भगवान् स्वयंले गरिदिनु भयो। अनि त्यो पछि भगवान् बुद्ध स्वयंको चेलाहरू पनि नेपालमा काठमाडौँमा धेरै आउनुभएको छ। किनभने नेपाल चाहिँ तीर्थस्थल भएको कारणले होइन, पूर्व पश्चिम काल पश्चिम कालदेखि एकदम चाहिँ तीर्थस्थल, एकदम चाहिँ शान्त, एकदम चाहिँ शान्ति, एकदम चाहिँ भएको कारणले चाहिँ अनि बुद्ध स्वयंको चाहिँ चेलाहरू पनि धेरै आउनुभएको छ। अनि बुद्धको पछि चाहिँ सम्राट अशोकको छोरी आउनुभएको छ। सम्राट अशोकको छोरी आएर सम्राट अशोकको छोरी चारुमाती चाबेलमा बस्नु भएको छ। चारुमाती भने चारुमातीको नाममा चाबेल भएको छ होइन। पहिला यो पशुपतिनाथमा यो जुन चारुमाती ध्यान बस्ने ठाउँ, अनि चारुमातीले चाहिँ त्यहाँ धेरैचोटि होइन पाटेन्द्र अनि स्तूपाहरू पनि स्थापित गरेको छ होइन। चैत्य, नेवारहरू चैत्य भन्छौँ होइन, त्यस्तो पनि उहाँले बनाउनु भएको छ होइन। यो सेम साई यो पाटन भन्ने नाम पनि यो चारुमाती र सम्राट अशोकले राखेको हो भन्ने कुरा पनि मैले सुनेको थिएँ। अनि त्यसको पछि चाहिँ अब यो धेरै बोधिसत्वहरू काठमाडौँमा आउनुभएको छ इन्डियाबाट, जुन नागार्जुन अनि लोपन, हामी चाहिँ लोपन लुटु भन्छौँ होइन। नागार्जुन पनि नेपालमा आएर उहाँले चाहिँ नागहरूसँगै होइन, नागहरूले दर्शन दिएर, नागहरूले ज्ञान दिएर होइन, बुद्धको ज्ञान दिएर नागको ठाउँबाट पनि बुद्धको यो सेचिन युम भन्छ होइन, युम नागबाट लिएर होइन अहिले चाहिँ ठमेलतिर हामी दर्शन पाउन सक्छौँ। यो नेपाल चाहिँ अति बुझ्दै जाँदा नेपालको कल्चर, नेपालको संस्कृति होइन, नेपाल चाहिँ अति चाहिँ बुद्धिस्टमा जोडिएको देखिन्छ होइन। अनि त्यसैले के देख्छ भने त्यहाँ त्यसको पछि पनि होइन यो लोपन वासुबन्ध भन्छौँ होइन, गोम्बोलुटु पछि लोपन इङ्गेन पनि नेपालमा आउनुभएको छ। नेपालमा आएर शम्भुनाथमा उहाँ निधन भएको छ। त्यहाँ शम्भुनाथमा के देख्न सक्छु भने लोपन होइन वासुबन्धको निधन भएको उहाँको पनि एउटा सम्झनामा चैत्य एउटा बनेको हामी देखिन सक्छौँ होइन। त्यसले धेरै प्रमाण पनि गरेको छ होइन, धेरै ऊ पनि भएको छ होइन। त्यसको पछि चाहिँ के भयो भने गुरु पेम्बासम्भव इन्डिया हुँदै अनि नेपालमा आउनुभयो। अनि नेपालमा उहाँ आएर के गर्यो त भने नेपालको हरेक ठाउँमा अनि त्यो बेलामा तिमालमा पनि जानुभएको छ होइन। तिमालमा त्यो बेलामा अलिकति डेन्जर छ अरे होइन, तिमालको मान्छेहरूलाई अलिक गाह्रो भएको कारणले तिमालहरूले अब तपाईँहरूको होइन बाघ जस्तो, तपाईँहरूले मेरो ऊ जस्तै होइन एउटा सिटी जस्तै यो बोधिचित्त तिमाल तामाङहरूले उहाँ गुरु पेम्बासम्भवले दिनुभएको छ होइन। त्यो हुँदै अनि शाक्य जातहरूले उहाँले पेम्बासम्भवले धेरै ज्ञानहरू दिनुभएको छ होइन। अनि त्यहाँदेखि फर्पिङमा गुरु पेम्बासम्भव ध्यानमा बसेर अनि छक्या छोको छोक लोटु लिए भनेको त्यहाँ चाहिँ उहाँको बुद्धत्व सिद्धि प्राप्त भएको ठाउँ अनि हामी फर्पिङमा छ होइन। त्यस्तै अनि अब यो बुद्ध भगवान्को ज्ञानमा छोटकरमा भन्दा पनि बुद्ध भगवान्को ज्ञान चाहिँ अब मान्छेले भन्नु चाहिँ धेरै भन्छ होइन, तर बुद्ध भगवान्को ज्ञान अब हामीले अब धर्म गरेर सेवा गरेर बुद्धत्व गुम्बातिर गएर माला जपेर के पाउँछ भन्ने चिजमा के छ भने दुईवटा चिज पाएको छ होइन। बुद्ध भगवान्ले पनि अघि हामी अजितमान तामाङज्यूले पनि भन्नुभयो होइन, उहाँको जीवनी दान दिएर उहाँले पछि के पायो भने राङदोन फुन्सुम छोबा भनेछ। यो एउटा राङदोन फुन्सुम छोबा, राङदोन फुन्सुम छोबा चाहिँ के रहेछ भने अब सबसी ट्रेटा रेजा दुईमा चाहिँ त्यो चाहिँ त छेसी ताउले भनेछ होइन। बुद्ध भगवान्ले सबसी ट्रेटा भन्ने एउटा ज्ञानको सबभन्दा उच्च ज्ञानको एउटा प्राप्त भएको छ होइन। अर्को त हेन्दोन फुन्सुम छोबा, हेन्दोन र तोङजन फुन्सुम छोबा भनेको उहाँ चाहिँ बोधिसत्व भएर होइन आफ्नो जीवन दान दिएर हुन्छ कि आफ्नो राजदरबार त्यागेर हुन्छ कि हरेक कुरामा होइन उहाँले त्यागेर उहाँले मानवता सेवा गरेर मानवता सेवाहरू चाहिँ सबभन्दा ठुलो चाहिँ ज्ञान हो भन्ने कारणले ज्ञान दिएर होइन। अब आजिन तामाङज्यूलाई आज अघि भने जस्तै अब यो नेपालमा कति बुद्धहरू भएको छ होइन, नेपालमा मात्र होइन चाइनामा 95% बुद्ध छ, बुद्धिस्ट छ होइन। त्यस्तै जस्तै नेपालको बुद्धिस्टको होइन जनसङ्ख्या संसारको तेस्रोमा छ होइन, नम्बर 3मा छ होइन। त्यस्तो त्यो सबैले चाहिँ बुद्ध त भएन भने यो शान्ति पनि बुद्धबाट सुरु भएको होइन। बुद्धबाट धेरै ज्ञानहरू सुरु भएको। अनि बुद्ध एउटा मात्र होइन होइन, कनक छन्नु बुद्ध, कनक मुनि बुद्ध, शाक्य मुनि बुद्ध, तिनवटा बुद्ध जन्मको नेपाल हो भने जस्तै रहेछ। त्यसको ज्ञान पछि चाहिँ के चाहिँ भयो भने गुरु पेमा सम्भव नेपालमा आएर गुरु पेमा सम्भवले वज्रयान स्थापित गर्यो। वज्रयान स्थापित गरेर टिबेटमा अनि जापानतिर भुटानतिर हाम्रो हिमाल ब्यागमा चाहिँ धेरै जस्तोले अब यो वज्रयानको होइन अब तान्त्रिकमा तान्त्रिक सूत्र र तान्त्रिक भन्छ होइन, तान्त्रिकको ज्ञान लिएर होइन धेरै जस्तो लामाहरू होइन तान्त्रिक ज्ञान भएर जस्तै डोल्पामा डोल्पो बुद्ध भन्ने भएको छ होइन। डोल्पो बुद्धले लेखेको किताब 1000 सङ्ख्याभन्दा बढी छ होइन, त्यो एकदम विद्वान भएको छ होइन। अनि मुस्ताङमा मैले
यो मेरो म छोरो भन्छु यसलाई। सानोमा मलाई चाहिँ नि दाइ दाइ भन्थ्यो, म अलि।
गुरुको जानकारी अनुसार तपाईँले यो दर्शनको कार्यक्रमलाई अलिकति स्थगित गरेर यहाँ अहिले एकैचोटि वाङसँगै तपाईँहरूको जुन यो दर्शन गर्ने काम र वाङ एकैचोटि हुने भन्ने कुरा भएकोले गर्दाखेरि यहाँ अन्य कामको लागि चाहिँ तपाईँहरूलाई अनुरोध गरिन्छ र त्योभन्दा पछिको साथीलाई अहिले स्थगित बस्नु होला। अहिले यो वाङ थाप्दाखेरि हामीले एकैचोटि लाउने वाङ थाप्ने त्यस्तो कार्यक्रम बनाएको छ। त्यसो भएकोले गर्दा तपाईँले योभन्दा अब एकछिन वाङ थाप्ने एकैचोटि हो त्यो वाङसँग त्यहाँबाट यता ए होइन स्याङ्दै हेलो स्याङ्दै तपाईँ अहिले एकैचोटि वाङसँगै।
हामीले आफू आफूले इन्डिभिजुअली दिँदा इन्डिभिजुअली नै सम्मान, इन्डिभिजुअली नै गरेर चढाउने कार्यक्रम हुन्छ। तर यो मिलेर समूहगत रूपमा समूहबाट मेडल कुसुम चढाउने कार्यक्रम हुन्छ। त्यसरी चढाउँदाखेरि प्रमुख लामा लगायत यहाँ सम्पूर्ण लामाहरूलाई के कति भागमा पर्छ त्यसरी चढाइनुहुन्छ। र यसलाई चाहिँ विशेष गरेर के छ भन्दाखेरि मेडल कुसुम चाहिँ समूहगत रूपमा 200 रुपियाँ, शोभाबाट 2000, कमला गुरुङ 1000, भूपल लामा गुरुङ 2000 रुपियाँ, इन्द्रा गुरुङ 500।
हामीले आफू आफूले इन्डिभिजुअली दिँदा इन्डिभिजुअली नै सम्मान, इन्डिभिजुअली नै गरेर चढाउने कार्यक्रम हुन्छ। तर यो मिलेर समूहगत रूपमा समूहबाट मेडल कुसुम चढाउने कार्यक्रम हुन्छ। त्यसरी चढाउँदाखेरि प्रमुख लामा लगायत यहाँ सम्पूर्ण लामाहरूलाई के कति भागमा पर्छ त्यसरी चढाइनुहुन्छ। र यसलाई चाहिँ विशेष गरेर के छ भन्दाखेरि मेडल कुसुम चाहिँ समूहगत रूपमा 200 रुपियाँ, शोभाबाट 2000, कमला गुरुङ 1000, भूपल लामा गुरुङ 2000 रुपियाँ, इन्द्रा गुरुङ 500।
हामीले आफू आफूले इन्डिभिजुअली दिँदा इन्डिभिजुअली नै सम्मान, इन्डिभिजुअली नै गरेर चढाउने कार्यक्रम हुन्छ। तर यो मिलेर समूहगत रूपमा समूहबाट मेडल कुसुम चढाउने कार्यक्रम हुन्छ। त्यसरी चढाउँदाखेरि प्रमुख लामा लगायत यहाँ सम्पूर्ण लामाहरूलाई के कति भागमा पर्छ त्यसरी चढाइनुहुन्छ। र यसलाई चाहिँ विशेष गरेर के छ भन्दाखेरि मेडल कुसुम चाहिँ समूहगत रूपमा 200 रुपियाँ, शोभाबाट 2000, कमला गुरुङ 1000, भूपल लामा गुरुङ 2000 रुपियाँ, इन्द्रा गुरुङ 500।
ཐམས་ཅད་ཡིད་ཀྱི་མངོན་སུམ་དུ་བྱོན་ནས་ཐོབ་ནས་ལུས་ལ་བརྟེན་པ། བྱ་བ་ཀུན་ལ་རབ་ཏུ་ཁྱབ་པ་ལོ། རྡོ་རྗེ་གདན་ན་དུ་ནི་སངས་རྒྱས་ན་སངས་རྒྱས་ཆོས་ཀྱི་ན་བཞུགས། དེ་དག་ཆོས་ཀྱི་དབྱིངས་རྣམས་མ་ལུས་པ། ཐམས་ཅད་ཁྱབ་པ་དག་གི་ཐམ་པར་མ་དེ་དག་ངོ་བོ་མི་ཟད་ཀྱང་། དབྱངས་ཀྱི་ཡན་ལག་རྒྱ་མཚོའི་སྒྲ་ཀུན་གྱིས། རྒྱལ་བ་ཀུན་གྱི་ཡོན་ཏན་རབ་ཏུ་བརྗོད། བདེ་བར་གཤེགས་པ་ཐམས་ཅད་ཐབས་ཀྱི་སྟོབས། མེ་ཏོག་དམ་པ་ཕྲེང་བ་དང་། སིལ་སྙན་རྣམས་དང་མཆོད་པའི་གདུགས་མཆོག་དང་། མར་མེ་མཆོག་དང་བདུག་སྤོས་དམ་པ་ཡིས། རྒྱལ་བ་དེ་དག་བླ་མས་མཆོད་པར་བགྱི། ན་བཟའ་དམ་པ་རྣམས་དང་དྲི། པདྨ་མར་མ་རི་རབ་མཉམ་པ་དང་། འཕགས་པ་ཁྱད་པར་འཕགས་པའི་མཆོད་སྤྲིན་གྱིས། རྒྱལ་བ་དེ་དག་ལ་ནི་མཆོད་པར་བགྱི། མ་ཆགས་ཞེ་སྡང་གཏི་མུག་ང་། ལུས་དང་ངག་ལུས་ཡིད་ཀྱིས་ཀྱང་སྡིག་པ་བདག་གིས་བགྱིས་པ་ཅི་མཆིས་པ། དེ་དག་ཐམས་ཅད་བདག་གིས་སོ་སོར་བཤགས། སོ་སོའི་བྱ་བ་ཀུན་ལ་སོགས། གང་བྱ་རྣམས་དང་ལམ་དང་མི་ལམ་མ་ནོར་བ་ཐམས་ཅད་གང་ལ་གང་ལ་ཡང་དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་གང་ལ་ཆོས་ཀྱི་ཡོད་པའི་དོན་རྣམས་ལ། བྱང་ཆུབ་རིམ་པ་སངས་རྒྱས་མ་ཆགས་ནས། མགོན་པོ་དེ་དག་བདག་གིས་ཐམས་ཅད་ལ། འཁོར་ལོ་བླ་ན་མེད་པ་བསྐོར། མྱ་ངན་འདས་དོན་གང་ཡིན་དེ་དག་ལ། འགྲོ་བ་ཀུན་ལ་ཕན་ཞིང་བདེ་བའི་ཕྱིར། དཀའ་བ་ཤིན་ཏུ་དུ་མས་ཞུ་བ་ཡི། བདག་གིས་ཐལ་མོ་རབ་སྦྱར་གསོལ། ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་། རྗེས་སུ་ཡི་རང་བ་ཡིས་གསོལ་བ་ནི། དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་ཐམས་ཅད་བདག་གིས་བྱང་ཆུབ་ཆེན་པོར་བསྔོ། བཛྲ་བྷཱུ་མི་ཨཱཿཧཱུྃ་ཞེས་ཡོངས་སུ་དག་པ་དབང་ཆེན་གསེར་གྱི་ས། ཨོཾ་བཛྲ་ར་ཏེ་ཨཱཿཧཱུྃ་ཞེས་ཛ་བའི་ཁོར་ཡུག་གི་བསྐོར་བའི་དབུས་སུ་ཧཱུྃ་རེ་རྒྱལ་པོ་རེ། ཤར་ལུས་འཕགས་པོ་ལྷོ་འཛམ་བུ་གླིང་ནུབ་བ་ལང་སྤྱོད་བྱང་སྒྲ་མི་སྙན་དང་ལུས་འཕགས་རྔ་ཡབ་དང་རྔ་ཡབ་གཞན་ཡོན་ཏན་དང་ལམ་མཆོག་ཏུ་སྒྲ་མི་སྙན་དང་སྒྲ་མི་སྙན་གྱི་བདག་རིན་པོ་ཆེ་རི་བོ་དཔལ་སངས་རྒྱས་ཞིང་ནོར་མཆོག་གི་དཔལ་མ་རྨོས་པ་ཡི་ལོ་ཏོག་འཁོར་ལོ་རིན་པོ་ཆེ། ནོར་བུ་རིན་པོ་ཆེ། བཙུན་མོ་རིན་པོ་ཆེ། བློན་པོ་རིན་པོ་ཆེ། གླང་པོ་རིན་པོ་ཆེ། རྟ་མཆོག་རིན་པོ་ཆེ། དམག་དཔོན་རིན་པོ་ཆེ། གཏེར་ཆེན་པོ་ཡི་བུམ་པ་མཁས་པ་བྱམས་པ་མ་ལུ་མ་ཀ་ར་མ་མེ་ཏོག་མ་དུ་བ་ན་ས་མ་དྲི་ཟ་མ་ཉི་མ་ཟླ་བ་རིན་པོ་ཆེ་སོགས་མཐོང་བས་རྣམ་པར་རྒྱལ་བའི་རྒྱལ་མཚན་ལྷ་དང་མིའི་དཔལ་འབྱོར་ཕུན་སུམ་ཚོགས། མ་ཚང་བ་མེད་པ་ཇི་སྙེད་དང་། སྐུ་བཞི་ཡེ་ཤེས་ལྔ་ཡི་གསང་བའི་ཁྱབ་བདག་དཔལ་གཞོན་ནུ་མགོན་པོ་དང་དབྱེར་མ་མཆིས། མཚུངས་མེད་དཔལ་ལྡན་བླ་མའི་དྲུང་དུ་ཚེ་དབང་ཟབ་མོ་ཞུ་བའི་ཡོན་དུ་མཎྜལ་འབུལ་བར་བགྱིའོ། ཞེས་འགྲོ་བའི་དོན་དུ་གཤེགས་སུ་བཞེས་ནས་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། སྐུ་མི་འགྱུར་རྡོ་རྗེ་གདན་ལ་བཞུགས་སུ་གསོལ།
བླ་མ་ཏེ་སུ་ཨང་ཀྲང་ཞིག་པོ་ཅིག་སོང་། ཀྲང་ཞིག་པོ་ཅིག།
बिस्तार गर्नु है, मान्छे धेरै छैन, छिटै सिद्धिन्छ।
बिस्तार गर्नु है, मान्छे धेरै छैन, छिटै सिद्धिन्छ।
के त थाहा पर्यो दिदी?
दुईटा हातले।